श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको प्रवर्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ सचिता।
र म हुँ एन्जिला। हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्दै हुनुहुन्छ दिदी दुर्गाले।
कार्यक्रम मिलिजुली बोलौ तपाई पोखराका विभिन्न रेडियो स्टेशनका साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलौ.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
साथीहरू, आजको कार्यक्रम हामीले प्राकृतिक प्रकोपबाट बच्ने उपायहरूसँग सम्बन्धित रहेर तयार गर्ने जमर्को गरेका छौँ। आशा छ हाम्रो कार्यक्रम अवधिभर तपाईहरूले सुनेर साथ दिनुहुनेछ। श्रोता साथी, प्रकोप जुन चाहिँ विभिन्न कारणले प्रकृतिमा आकस्मिक रूपमा उत्पन्न हुने विपत्तिलाई हामीले प्राकृतिक प्रकोप भनेर बुझ्छौँ।
र थाहा छ साथी, यस्ता प्रकोपले बालबालिकाले मात्र नभई ठूला मानिस लगायत पृथ्वीमा रहने सम्पूर्ण जीवित प्राणीहरूलाई पनि असर पार्दछ।
अनि सचिता, प्राकृतिक प्रकोपका उदाहरणहरू चाहिँ के के हुन सक्छन् नि?
सुन एन्जिला, प्राकृतिक प्रकोपका उदाहरणहरूमा बाढी, पहिरो, भूक्षय, भूकम्प, चट्याङ जस्तै प्राकृतिक रूपमा उत्पन्न हुने प्रकोपहरू पर्दछन्।
अनि यसले मानिसको धनमा पनि ठूलो क्षति पुर्याउँछ अनि अरू विभिन्न प्राणीहरू र पशुपन्छीहरूमा नकारात्मक असर पार्दछ। अनि थाहा छ, यसका कति धेरै कारणहरू पनि छन् नि।
हो त एन्जिला, मानिसहरूको नराम्रो प्रवृत्तिहरूले पनि प्राकृतिक प्रकोप उत्पन्न गराउन मद्दत पुर्याएको छ। जस्तै बढ्दो जनसङ्ख्यासँगै बढिरहेको प्रदूषण, बढ्दो वन जङ्गल फडानी र जनचेतनाको कमी हुन सक्छन् नि।
त्यसै गरी कानुनले कडा दण्ड सजायको व्यवस्था नगरेको कारणले पनि यी प्रकोपहरू अझै बढ्दो क्रममा छन्।
हो त एन्जिला, यस्ता प्रकोपहरू थाहा नभई आउने हुनाले आउनु अगाडि नै सचेत भई न्यूनीकरण नगरे पछि ठूला समस्या पनि आइपर्न सक्छन् नि।
सचिता, अब यसै सन्दर्भमा हाम्रा साथीहरूले प्राकृतिक प्रकोपसँग सम्बन्धित रहेर तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
Good morning, miss.
Good morning student, sit down please. आजको हाम्रो विषय रहेको छ प्राकृतिक प्रकोपबाट कसरी बच्न सकिन्छ। तिमीहरूलाई थाहा छ प्राकृतिक प्रकोप भनेको के हो?
अलि अलि थाहा छ मिस।
त्यसो भए तिमी भन त कृष्ण, प्राकृतिक प्रकोप भनेको के हो?
प्रकृतिमा आफै उत्पन्न हुने समस्यालाई नै प्राकृतिक प्रकोप भनिन्छ मिस।
हो, कृष्णले ठिक भन्यो। प्राकृतिक प्रकोप भन्नाले प्रकृतिमा आफै उत्पन्न हुने जस्तै बाढी, पहिरो, भूक्षय, भूकम्प, अतिवृष्टि जस्ता समस्याहरूलाई नै प्राकृतिक प्रकोप भनिन्छ। बुझ्यौ?
गुरुआमा, यस्ता समस्याहरू कसरी उत्पन्न हुन्छन् र?
प्राकृतिक प्रकोप धेरै कारणले गर्दा उत्पन्न हुन्छ, जस्तै बढ्दो जनसङ्ख्या, वनजङ्गल फडानी, वातावरण प्रदूषण र जनचेतनाको कमीले गर्दा यस्ता समस्याहरू उत्पन्न हुन्छन्।
तर जनसङ्ख्या वृद्धिले गर्दा कसरी प्राकृतिक प्रकोप उत्पन्न हुन्छ र गुरुआमा?
ल सुन, अत्याधिक मात्रामा जनसङ्ख्या वृद्धि भयो भने उनीहरूलाई वासस्थानको आवश्यकता पर्छ र उनीहरूले बोट बिरुवा धमाधम फडानी गर्छन्। अनि बोट बिरुवा काटेपछि पहिरो जान थाल्छ अनि प्राकृतिक प्रकोप भएन त?
अनि मिस, बोट बिरुवा काट्दा कसरी प्राकृतिक प्रकोप हुन्छ त?
सुन, बोट बिरुवा काट्दा कसरी प्राकृतिक प्रकोप हुन्छ भनेर। बोट बिरुवाको जराले माटोलाई समातेर राखेको हुन्छ र माटो छुट्टिन पाउँदैन र बोट बिरुवा नभएपछि पानीले माटो बगाउँछ अनि पहिरो जान्छ। बुझ्यौ?
बुझ्यौ मिस।
ल त, आजको कक्षा यहीँ सकियो। Thank you class.
Thank you miss for taking our class.
होइन है उषा आबा, हाम्रो घर वरिपरि यत्रो जग्गा जमिन पुरै बोट बिरुवाले ढाकेका छन्। बिहान बेलुका दिउँसो सबै मच्छर आएर टोकेर मार्न लागिसकेछन्। बरु यो बोट बिरुवा काटेर बजार लगेर बेचौँ, पैसा नि हुन्छ, मच्छर नि भाउछ।
तैँले ठिक कुरा गरिस् लक्ष्मी, त्यही गर्नु पर्ला। भोलि तल्ला घरे माइलालाई दाउरा काट्न बोलाउनु पर्ला। बरु तँ अहिले आइहाल त, फेरि अन्त जाने काम पर्ला है माइलालाई।
ए ल त नि, ल म आएँ।
बाबा बाबा, मम्मी खै त, मलाई भोक लागिसक्यो।
कोहीलाई के का पिर, कोहीलाई के का पिर, घर ज्वाइँलाई खाना पिर झैँ भोलि दाउरा काट्न को आउला भने पिर छ, उसलाई खानै पिर छ।
बुबा, कहाँको दाउरा काट्ने भन्नुभएको हो र?
कहाँको काट्नु नि, तेरो घर वरिपरि यत्रो रुख बिरुवा देखे छैनस्, त्यहीँ काट्ने नि।
बाबा, त्यस्तो होइन, हामीले बोट बिरुवा काट्नु हुँदैन। बोट बिरुवा काट्यो भने विभिन्न प्राकृतिक प्रकोप उत्पन्न हुन्छ नि।
होइन, यी बाउ छोरी यहाँ के गर्छन् चल्या हुन्?
हेर्न हो लक्ष्मी, हामीले के गर्न हुन्छ के गर्न हुन्न भन्ने यसले हामीलाई सिकाउने रे।
होइन बाबा, म सानी छु भनेर मैले भनेका सबै कुरा गलत हुन्छ भन्ने के छ र? हिजो मात्र हाम्रो गुरुआमाले हामीलाई प्राकृतिक प्रकोपको बारेमा पढाउनु भएको थियो। रुख बिरुवा काट्नुहुन्न रे, रुख बिरुवा काट्यो भने त बाढी पहिरो आउने धेरै सम्भावना हुन्छ रे नि।
अनि तँलाई विद्यालय आमा बुवासँग मुख मुखै लाउने भनेर नि सिकाउ हन्?
होइन आमा, त्यस्तो होइन, मैले त।
अझ बढी बोल्छस्। हामीले तँलाई विद्यालय पठाए हौँ, यति ठुलो उपकार गर्दा नि उल्टै हामीसँग मुख मुखै लाउँछस् भने हाम्रो केही लाउँदैन हेर। हामीलाई अझ कुरा सिकाउन खोज्छस्? हुरु हुरु कोठा आएर पढेर बस, भोलिबाट दाउरा काट्नुपर्छ।
तर आमा।
आमाले भनेको सुन्नस्, भित्र जा।
ए हो र उषा?
हो नि, अझ मैले सम्झाउन खोज्दा त उल्टै मलाई गाली गर्नुभयो नि। बुबा आमालाई कसरी सम्झाउने होला हगि?
त्यसो भए जाउँ न त, यसबारे एकचोटि सीमा मिसलाई सोधौँ।
जाउँ जाउँ, गुरुआमाले केही गर्न सक्नुहुन्छ कि? नमस्कार मिस।
नमस्कार मिस।
नमस्कार नमस्कार, के कति कामले आयौ त?
हेर्नु न मिस, उसको आमा बुवाले।
हामीलाई अझ कुरा सिकाउन खोज्छस्? हुरु हुरु कोठा आएर पढेर बस, भोलिबाट दाउरा काट्नुपर्छ।
त्यसो भए तिम्रो बुबा आमालाई छिटो गएर सम्झाउनु पर्यो नि त।
त्यसो भए छिटो जाउँ न त मिस।
ए बा नमस्कार मिस, आज कटाटो बाटो बिराउनु हो? आउनु आउनु बस्नु।
नमस्कार लक्ष्मीज्यू, तपाईँले यस्तो के गर्न लाउनु भएको?
के गर्ने हो र मिस, घर वरिपरि जङ्गल रुख भएर काट्न लागेको।
ल किन यस्तो गर्नुभएको? बोट बिरुवा काट्नु भनेको त प्राकृतिक प्रकोप निम्ताउनु हो नि त।
उषाले पनि त्यही भन्दै थिए, बोट बिरुवा काटेर के हुने हुन् र? हामीले त दाउरा बेचेर पैसा पनि कमाउने, खुल्ला पनि हुने भनेर त हो नि।
त्यही त भने, जङ्गली जनावर नि डर नआउने, बर्खामा सर्प आएर टोक्ला नि डर।
त्यसो भनेर कहाँ हुन्छ र? रुख बिरुवा काट्नाले त बर्खायाममा बाढी पहिरो जाने सम्भावना हुन्छ, जसले गर्दा मानिसको ठुलो मात्रामा धनजनको क्षति हुन पुग्दछ। बोट बिरुवा आफ्नो वरिपरि भएमा बाढी पहिरो जाने सम्भावना कम हुन्छ। हामीले रुख बिरुवा नकाटेमा स्वच्छ हावा पनि पाइन्छ। हामीलाई घाँस दाउराको दुःख हुँदैन। ठिक छ, तपाईँले दाउरा चाहिएर काट्नुभयो, तर यसरी काट्नु हुँदैन। यदि तपाईँले एउटा रुख काट्नु भएको छ भने त्यस ठाउँमा तपाईँले दुईटा बोट सार्नु पर्दछ। यदि काट्नै पर्यो भने पनि सुकेका पुराना बोटहरू मात्रै काट्नुपर्छ। यसरी जथाभावी साना साना बोटहरू मास्यौ भने पछि वनजङ्गल नाङ्गै हुन्छ।
ए त्यस्तो पो हो मिस, हामीलाई त यसबारे केही थाहा थिएन। अन्त उषाका बा?
ए अँ त नि,
थाहा हुनको लागि त आफ्नो छोरीको कुरा पनि सुन्नु पर्यो नि। ठिक छ, तपाईँले अहिले रुख काट्नुभयो, तर पछि गएर तपाईँलाई घाँस दाउराको खाँचो पर्यो भने तपाईँ कहाँ जानुहुन्छ नि?
हामीले यस्ता कुरा त सोचेकै थिएनौँ नि। तपाईँले त हाम्रो घैँटामा घामै लगाइदिनु भयो नि। तपाईँलाई धेरै धेरै धन्यवाद मिस।
यो त मेरो कर्तव्य नै हो नि।
मिस, तपाईँले मेरो आमा बुबालाई सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल ल उषा, अब म जान्छु, तिमीहरू पनि राम्रोसँग बस ल।
हुन्छ मिस।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो अस्मिता बराल, भावना पटेल, कृति थापा, बबिता पौडेल, प्रसन्न पौडेल र कृष्ण प्रसाद बराल।
श्रोता साथी, हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। नाटकको पात्र उषाको आमालाई जस्तै हामीले पनि प्रकृतिलाई विनाश गराउने मानिसहरूलाई बेलैमा सचेत गराउन सकियो भने पक्कै पनि यो न्यूनीकरण गर्न सजिलो हुन्छ।
यो त बुझे, अब यसले गर्दा कस्ता असरहरू वा समस्याहरू उत्पन्न हुन सक्छन् त?
ल सुन, यसले मानवीय एवं भौतिक क्षति, अमूल्य प्राकृतिक एवं ऐतिहासिक सम्पदाहरूमा असर गर्दछ। प्रदूषण, दूषित पानीले महामारीका साथै भोकमरीको समस्या पनि भइहाल्छ नि।
त्यति मात्रै कहाँ हो र, यसले त वन्यजन्तुहरूको बसोबासलाई पनि असर पुर्याउँछ नि।
यस्ता असरहरू सुनेर त एन्जेला कस्तो नरमाइलो लाग्यो नि। बरु अब फन सेगमेन्टलाई जोडौँ न त।
त्यसो भए अबको क्रममा भने हाम्रो साथीहरूले तयार पार्नु भएको फन सेगमेन्ट सुनेर मजा लिनुहोस् है त श्रोता साथी।
नमस्कार श्रोता साथी, तपाईँहरूलाई फन सेगमेन्टमा स्वागत छ। म हुँ अस्मिता। आज हामीसँग हुनुहुन्छ दुईजना साथीहरू। हाम्रो साथीहरूले आफ्नो परिचय आफै दिनुहुन्छ है त।
नमस्कार, मेरो नाम प्रज्वल पौडेल, पोखरा उपनगरपालिका वडा नम्बर 20 श्रीमण्डल उच्च माध्यमिक विद्यालयको कक्षा 6 मा पढ्छु।
नमस्कार, मेरो नाम अस्मिता अधिकारी। म पोखरा 3 नदीपुरमा बाल मन्दिर विद्यालयमा कक्षा 9 मा अध्ययनरत छु।
प्रज्वल, तिमीले आज हामीलाई के सुनाउन चाहन्छौ?
म आज साथीहरूलाई जोक सुनाउन जाँदैछु। एका देशमा एउटा राम भन्ने केटो रहेछ। एक दिन चाहिँ श्याम भन्ने सर नआएर त्यो पिरियड लिजर भएर एउटा मिस आउनु भएछ। त्यो सबैको पालो सिद्धिएर रामको पालो आएछ र मिसले सोध्नुभएछ, राम राम तिमीलाई गीत आउँछ कि आउन्न भनेर सोध्नुभएछ। तर रामले आउन्न भनेछ। त्यो मिसले त्यसो भए भोलि बाबासँग सोधेर आऊ भन्नुभएछ। राम घर गएर बाबासँग गीत सोध्छ, बाबा बाबा एउटा गीत सिकाइदिनु न भन्छ। ल बाबाले भन्नुहुन्छ, वारी जमुना वारी जमुना यही फेदको ठाउँमा मनोकामना भन्नुभएछ। अन्त राम चाहिँ भोलि बिहान स्कुल जाँदा मिसले सोध्नुभएछ। रामले भनेछ, वारी पिँडालु पारी पिँडालु यही मिसको ठाउँमा ढाडे बिरालु भन्दैछ। धन्यवाद।
ल अस्मिता, अब तिमीले हामीलाई के सुनाउँछौ त नि?
आज मैले श्रोता साथीहरूलाई एउटा जोक भन्न गइरहेको छु। एका देशमा दुई बाबु छोरा हुनुहुँदो रहेछ। अनि बाबु छोरा बजार जाँदै हुनुहुँदो रहेछ। बाबालाई चाहिँ कुकुरले टोकेछ खुट्टामा। अनि बाबालाई कुकुरले टोकेपछि छोराले बाबा कुकुरले टोक्दा बेला नि किन हाँस्नु भएको भनेछ अरे। अनि त्यहाँदेखि चाहिँ बाबुले भन्नुहुन्छ अरे, बाबु कुकुरको दाँत नै रहन्छ, काउकुती लाग्यो त्यही भएर हाँसेको भन्नुहुन्छ।
हाम्रो साथी अस्मिताले त कस्तो रमाइलो जोक्स भन्नुभयो, अनि उहाँले गजल पनि सुनाउने भन्नुभएको छ, सुनौ है त।
मेरो गजलको शीर्षक छ आज भोलि। आज भोलि तिमीसँग टाढिएकै जाति लाग्छ, जोडिएको मनमुटु बाँडिएकै जाति लाग्छ। आज भोलि तिमीसँग टाढिएकै जाति लाग्छ, जोडिएको मनमुटु बाँडिएकै जाति लाग्छ। सम्झेर नै के पाउँछु र बैगुनीलाई अब मैले, बरु छिटै भुल्ने दिन चाँडिएकै जाति लाग्छ, बरु छिटै भुल्ने दिन चाँडिएकै जाति लाग्छ।
ल त साथीहरू, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म अस्मिता बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।
ओहो, कस्तो रमाइलो भयो नि है एन्जिला। अनि प्राकृतिक प्रकोपका असरहरूलाई पनि एकैछिन बिर्सियौ होइन र?
हो त नि सचिता, प्राकृतिक प्रकोपको परिभाषा, उदाहरणहरू, यसका असरहरू र समस्याहरूका बारेमा कुरा त गरिहाल्यौँ। अब भने यसले गर्दा जनधनमा पुर्याउने क्षतिहरूलाई न्यूनीकरण गर्ने उपायहरू भनिदेऊ न त।
ल सुन्नुहोस् श्रोता साथी, यसका समाधानहरूमा त सर्वप्रथम मानिसहरू नै सचेत हुनुपर्दछ र आफ्नो टोल समुदायमा उत्पन्न हुन सक्ने समस्याहरूलाई पहिचान गर्दै त्यसको न्यूनीकरणलाई पनि पहल गर्नुपर्दछ। यसका साथै बढ्दो जनसङ्ख्याको व्यवस्थापन र बढ्दो प्रदूषणहरूलाई न्यूनीकरण गर्ने पहल पनि गर्नुपर्दछ।
मैले त राम्रोसँग बुझेँ। आशा छ श्रोता साथीहरूले पनि राम्रोसँग बुझ्नुभयो होला। ल त श्रोता साथी, अबको क्रममा भने साथीहरूले तयार पार्नु भएको श्रोतासँगको अन्तर्क्रिया सुनौ है त।
नमस्कार श्रोता साथी, तपाईहरुलाई श्रोतासँगको अन्तर्क्रियामा स्वागत छ। म हुँ तपाईहरुकै आफ्नै साथी कविता।
र म कृष्ण। हाम्रो अघिल्लो श्रृङ्खला सुनेर श्रोता साथीहरूले पत्रचार गर्नुभएको छ, सुनौ है त।
छोरेपाटनबाट दुर्गेश गुरुङले भन्नुहुन्छ, मलाई रेडियो नाटकमा रोजिनाको भूमिका एकदमै राम्रो लाग्यो।
त्यसै गरी पुम्दी फुम्दीबाट सुस्मिता बरालले पत्रमा लेख्नुहुन्छ, कार्यक्रम मिलिजुली बोलौँ मलाई एकदमै मनपर्छ र त्यसमध्ये रेडियो नाटक अति मनपर्छ।
बालोदय मार्गबाट बिन्ती गुरुङ लेख्नुहुन्छ, मलाई फन सेगमेन्टमा साथी रोशनी गौतमको गीत एकदमै मन पर्यो।
पत्रचारको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, आजको हाम्रो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ।
पत्रचारको लागि हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org।
त्यस्तै हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गरेर पनि हामीलाई कार्यक्रमको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथीहरू, शनिबार स्टुडियोमा आएर आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
हाम्रो स्टुडियो शिवालय चोकमा रहेको छ।
श्रोता साथीहरू, अर्को श्रृङ्खलासम्मको लागि म कृष्ण बिदा दिनुहोस्।
र म कवितालाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
श्रोतासँगको अन्तर्क्रियापछि पुनः स्वागत छ। निष्कर्षमा भन्नुपर्दा यस्ता प्राकृतिक प्रकोपहरूको समस्याका बारेमा हामी बालबालिका सचेत भएर आफ्नो क्षमता अनुसार आफ्नो टोल समाजमा पनि यस्ता प्रकोपलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ नि।
त्यसैगरी जनचेतना जागृत गरेर विभिन्न क्लबहरूले यसलाई न्यूनीकरण गर्न र गराउनका लागि कार्यक्रमहरू आयोजना गरेर कुनै दिवसको दिनलाई मात्रै विशेष नठानी अन्य दिनहरूमा पनि सरसफाई गर्ने, वृक्षारोपण गर्ने जस्ता कार्यक्रमहरूको आयोजना गरेर विभिन्न कल कारखानाहरूबाट उत्पन्न हुने प्रदूषणलाई उचित व्यवस्थापन गरेर हामी जस्ता बालबालिकाहरू एकजुट भएर मिलिजुली काम गरेर यस प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न सक्छौँ र त्यसबाट सुरक्षित हुन सक्छौँ।
साथीहरू, यिनै प्रस्तुतिका साथै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आशा छ कि हजुरहरूले प्राकृतिक प्रकोपबाट बच्ने उपायहरूको बारेमा त जानकारी लिनुभयो होला।
अर्को हप्ता पनि यस्तै बालबालिकाहरूसँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दुर्गा दिदीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवै, म एन्जिला बिदा दिनुहोस्।
र म सचितालाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
हवस् त, नमस्कार।